जति दोष भयो भने बाबाले छोरो मरोस् भनेर त त्यो प्रवृत्ति त गर्दैन नि त। अब मऱ्यो सिद्धियो, जे जे भयो भयो होइन। यथार्थ कुरो त यो दुईटा जन्म र मृत्यु त सत्य हो नि, यो सत्य भएको कुरो हो। सत्य भइसकेपछि त अब त्यो बाबुआमालाई चाहिँ गाली गरेर नाना थरी भनेर चाहिँ अनि त्यहाँबाट सचिन फर्किन्छ आउँछ त? आउँदैन नि। अब कसैले चाहिँ त्यस्ता बच्चाहरू युज गर्न थाल्यो भने त्यस्तालाई पो हामीले सचेत गराउने हो त, त्यस्तालाई चाहिँ अब सचेत गराउने के। अहिले नै अब त्यो बिचरा अब त्यो शोकमा बसेको मान्छेलाई बस्छ त्यहाँ लास जलाउन गएको छ, शोकमा छ, छोरोको लास बोकेको छ, यो बेलामा चाहिँ नाना थरी गाली गरेर हामीले केही पाउँदैनौँ कि, पाउनेवाला केही पनि छैनौँ। अब जे हुनु भइसक्यो
होइन, कतिले त दुनियाँ दिवाना भनेको रहेछ नि त, सचिन जस्तै चाहिँ बिलाएर जान्छ दुनियाँ पनि भनेको रहेछ नि।
त्यस्ताहरूलाई त अब त्यस्तालाई त सरकारले खोज्नु पऱ्यो। अब त्यो कसले 18 महिना पछाडि पनि मर्छ भनेर लेखा न्युज पनि देखाएँ मैले, सचिन मरेको 18 महिना कलौटे मर्छ भनेर लेखेको न्युज पनि देखिरहेको छु। त्यो के बौद्धिक के के भन्नेले हाले धर्म के लम्बो है के के भन्नेले हालेको पनि त्यो देखाएको छु मैले होइन। अब त्यस्तो भनेर अनि फेरि हो मान्छेलाई हतोत्साहित हुने कुरा गरेर मान्छेलाई सामाजिक सञ्जालबाटै मार्न चाहिँ अब नेपाली जनता लागिसके भन्ने मैले चाहिँ बुझिसकेको छु। हेर्नुहोस्, किनभने जो मरेर गयो त मरेर गइसक्यो, अब बाँच्नेलाई पनि मार्ने भने त यो त दुःखको कुरो हो नि त। तपाईँ हामी बुझ्ने मान्छेले त्यो गर्ने होइन नि त। अब जे हिजो सचिनलाई चाहिँ साँच्चै पर्दा चाहिँ नआउने होइन, जब सचिनलाई साँच्चै पऱ्यो नि त उसले कलौटेले आह्वान गर्यो, के के गर्यो, बोलायो, फेसबुक मार्फतबाट भन्यो, गल्ती स्वीकार्यो होइन, त्यतिखेर चाहिँ नआउने। अनि मरेको त्यो लासमाथि खेलबाड गरेर चाहिँ दुनियाँ भिडियो बनाएको छ, नाना थरी बोलेका छन्, त्यो सरापेका छन्, अनि ती युट्युबरहरूले त्यो उ गरेका छन्, के अरे ती त्यो टिकटकहरूले टिकटक हालेका छन्, टिकटकमा चाहिँ नाना थरी बनाएका छन्।
होइन, हिजो चाहिँ त्यसो नभन्नुहोस् है, जनताले, नेपाली जनताले चाहिँ नि लाखौँ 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 सहयोग पनि गर्नु भएको छ हेर्नुहोस्।
सुन्नुहोस् सुन्नु सुन्नु ए सुन्नुहोस् न सुन्नुहोस्, टिकटकेहरूले टिकटकेहरूलाई टिकटक भ्युवर्स बना कस्तो लाखौँ त्यो टिकटकेहरूले टिकटक बनाएर आज उसको मजाक उडाइरहेको छन्, त्यो मरेको लासको मजाक उडाउने हो। हो हिजो अस्ति थिएन सचिन, हिजो अस्ति भएको बेलामा सचिन भएको बेलामा त्यसरी गर्दै भए के हुन्थ्यो? सचिनलाई त अझै दुई चार पैसा आउँथ्यो होला नि त, कलौटेले खाए पनि त पैसा आउँथ्यो होला नि त, बाउले छोरा कमाइ खान्थ्यो होला नि त। तर मरेपछि त उनीहरूले किन हाले, किन गरे त्यो त्यस्तो? अनि कोही सिरियल रिलिज गर्ने यही बेला
होइन, प्रधानमन्त्रीज्यूले पनि मरेपछि त हाल्नुभयो नि त श्रद्धाञ्जली भनेर।
अब प्रधानमन्त्रीजीले संवेदना उ गर्नुभयो नि त, प्रकट गर्नुभयो नि त, मरेको मान्छेलाई त हार्दिक श्रद्धाञ्जली भन्नुभयो होइन, त्योसम्म भन्न पाइयो नि त होइन। आफ्नो गीत हालेर चाहिँ अनि त्यसमा हार्दिक श्रद्धाञ्जली भन्ने, अनि उसले खेलेका गीतहरूलाई भाइरल बनाउने, अनि उसले खेलेका सिरियलहरू हिजो अस्ति फ्लप आज निकालेर हिट बनाउने, अनि के गर्न खोजाए? यो भ्युवर्स कमाउनु खोजाएन?
होइन, उहाँको सिरियल पनि अहिले त नोमिनेसनमा परेको छ अरे नि।
अनि त्यो नोमिनेसन किन पारेको? पारेको हो नि त, यो जानी जानी यही बेला ल्याएको होइन, यस्तरी ल्याउने हो। हो यस्तालाई चाहिँ पक्डी पक्डी कारवाही गर्नुपर्छ। यस्ताले गर्दा प्रविधि बिग्रिया हुन्, जुन प्रविधि अहिले अब यो ट्रेन बन्दैछ क्या, बच्चा युज गरेर बच्चाको ल्याउने, फेरि बच्चालाई बच्चाको त्यो अब यो अब त्यो काम नलाने भएपछि कसरी हुन्छ उसलाई युज गर्ने, अनि ऊ मरेपछि पनि उसलाई नछोड्ने।
होइन, कसले युज गरे ठ्याक्कै भन्नुहोस् है।
मैले तपाईँहरूलाई नाम भन्नुपर्ने आवश्यक छैन, तपाईँले मिडिया हेर्नुभयो होला, नाना थरी मिडियामा के के आइरहेछन्, सबै मिडियालाई मैले भने होइन नि, जसले गर्छ त्यसलाई भन्ने नि त।
दोष कसको त त्यो अन्तिम प्रयास गर्दा?
अनि त्यो अन्तिम प्यासमा तपाईँहरू मिडिया कहाँ जानुभएको थियो, तपाईँहरू सहयोगी हातहरू कहाँ जानुभएको थियो भन्ने मेरो चाहना हो कि। अब त्यतिखेर चाहिँ तपाईँहरू वास्ता नगर्ने, ए कलौटेले यो गरे नाटक साटक भन्ने, अनि जब मरेर पशुपति आर्यघाटमा ल्याएपछि नाना थरी मिडिया आएर चाहिँ ए फोटो खिच्ने, पैसा खाममा हालेर दिया जस्तो गर्ने, नाटक गर्ने, रुनी कराउने, आँसु झार्ने, अनि त्यहाँबाट फुलमाला चढाउने, पैसा चढाउने, के को नाटक, के को तमासा त्यो बच्चामाथि?
होइन होइन, जति सहयोग गरे पनि होइन, सुन्नुहोस् न, होइन, सुन्नुहोस् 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 न, सुन्नुहोस् न, जति सहयोग गर्दा पनि त्यो ठाउँमा लागेन भनेर चाहिँ उहाँले गर्नु भएन होला नि त त्यो कुराहरू। लाखौँ होइन, चाहिँदा सहयोग लाखौँ गर्नुभएको थियो होइन,
सब चाहिँदा गर्नु पऱ्यो नि त होइन। सहयोगको कुरा मैले गरिनँ, सहयोग अपार गर्नुभएको छ नेपाली जनताले, नेपाली जनताले अपार गरेर सचिन यो ठाउँसम्म आएको सहयोगको कुरामा।
हो
जो अभियन्ताको नाममा पनि एक दुईजना पात्र हुनुहुन्छ, उहाँहरूले चाहिँ चिल्ला गाडी चढेर हिँड्नुहुन्छ, अनि ठुल्ठुला पैसा झार्नुहुन्छ, बोराका बोरा राख्नुहुन्छ नि उहाँहरू पनि। उहाँहरूले त त्यहाँ हस्पिटलमा आएर चाहिँ उहाँहरूलाई त कलौटेले मेरै अगाडि धेरैचोटि फोन गरेर मलाई थाहा छ, ल ल ल ल अँ हुन्छ हुन्छ भन्ने, अनि मरेपछि चाहिँ त्यो लासमाथि आएर ए त्यो रुवावासी गरेर त्यो नाटक गरेर अनि त्यो फेसबुक आफ्नो च्यानलहरूबाट फोटो खिचाउने, भिडियो खिचाउने, अनि त्यहाँबाट त हिट भएर चाहिँ ए हजुर जय जय हजुर नगए भए भन्ने बनाएर त्यो राम्रो हो? त्यो बच्चामाथिको खेलवाड होइन
होइन, अन्तिममा उपचार गर्ने पैसा पनि थिएन भन्ने कुरो सुन्यो हो, पक्का हो?
को त्यो त थिएन, त्यो चाहिँ थिएन। लास्टमा चाहिँ गर्दै जाँदाखेरि सबै कुरा छुट गराउँदा पनि हस्पिटलले त्यो नागरिक कोष के के थियो त्यहाँबाट पनि बाल नागरिक कोष के थियो त्यो, त्यसको पैसा 2-3 लाख कति थियो त्यो पनि, त्यसको पनि सकियो। सकिएर पनि 30-40 हजार कति बाँकी थियो त्यो पनि डक्टरहरूले सबैले मिलेर सबैलाई हामीले गएर, म आफै स्वत म हो फेरि म गएर मैले गएर, उहाँको दिदी फुपू पनि हुनुहुन्थ्यो, एक दुईजना दाई, एकजना दाई पनि हुनुहुन्थ्यो, डक्टर साहबको हुनुहुन्थ्यो। म गएर मैले डक्टरसँग हात जोडेर रिक्वेस्ट गरेर हामी अब सक्दैनौँ, यस्तो अवस्था छौँ डक्टर साहब, अब हामीले सबै चन्दा उठाएर गर्ने हो होइन, प्रशासनमा गएर सबै कुरा भनेर अब चन्दै उठाएर तिर्नु भन्नुहुन्छ भने हामी चन्दै उठाएर तिर्छौँ, नभए हाम्रो स्थिति छैन, यति अब यति पैसा हजुरहरूले चाहिँ अब मिना गरिदिनु पऱ्यो, एउटा बच्चालाई, एउटा बाल कलाकार यति यस्तो व्यक्तिलाई हामीले पनि सम्मान गर्नुपर्छ भनेर प्रशासनमा मैले कुरा गरेपछि उहाँहरूले चाहिँ ठिकै छ 5 मिनट बाहिर बस्नुहोस्, हामी सल्लाह गरेर तपाईँहरूलाई डिसिजन दिन्छु भनेपछि उहाँहरूले 5 मिनट पछाडि जानुहोस्, तपाईँहरू लास उठाउनुहोस्, लानुहोस् बच्चालाई भनेर भनेपछि अनि गएर हामीले लास उठाएर लिएर गएर सबै कुरा गाडीमा हाल्ने बेलामा हिरोको जस्ता इन्ट्री हुने, अनि पैसा दिए जस्तो गर्ने, अनि त्यहाँबाट सँगै रुँदै रोएको जस्तो गरेर भिडियो खिच्दै हिँड्ने, यो के हो प्रविधि? बच्चाको लासमाथि खेलवाड गर्ने प्रविधि हो यो?
अमित सर यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
सुरुबाट नै सचिनको लागि तपाईँले चाहिँ एकदम धेरै कष्ट गर्नुभयो, दुःख गर्नुभयो, तर हामीले त्यो उपलब्धि हासिल गर्न सकेनौँ। सचिनलाई गुमाएको अवस्था छ। अहिले चाहिँ नि यो सचिनको देवसान भइसकेपछि विभिन्न कुराहरू आएको छ होइन, कसरी लिनुभएको छ?
होइन, यो अब पढ्दाखेरि कोही नगर्ने, अनि त्यहाँबाट चाहिँ अब त्यो सकिसकेपछि विभिन्न कुराहरू ल्याएर चाहिँ मिडियाबाजी गरेर आफ्नो युट्युब च्यानल चलाउने, आफू हाइलाइटमा हुने, अनि अरूलाई डोमिनेट गर्ने, यस्ता प्रविधिले कहिले पनि हामी माथि पर्दैन हुँदैनौँ। म यो चाहिँ अहिले के लाग्छ भने यो सबै मिडियाबाजी गर्ने, आफू अगाडि बढ्ने र त्यो पीडितलाई झन् पीडा दिने काम बाहेक केही भएको छ जस्तो लाग्दैन मलाई।
हजुर, के भएको थियो? तपाईँ राति चाहिँ 12 बजीतिर ब्लड खोज्दै दौडिनु भएको थियो अरे, कुद्नु भएको थियो अरे, अझै पनि राम्रोसँग हुन त अस्पतालले एक प्रकारको चाहिँ नि विज्ञप्ति जारी गरेको छ, तर वास्तविकता चाहिँ के हो, के कारणले सचिनको चाहिँ नि देहान्त भयो?
अनि अब त्यो कुरा हस्पिटलले जानकारी गराइसकेको कुरा हो होइन, हस्पिटलले सबै कुरा यथार्थ कुरा दिइसकेको छ होइन।
हो।
अब उसले सचिनको बुवाले पनि त भनेकै छ त्यहाँनिर होइन। अब कहिले सचिनलाई के अरे चिसो पानी खानु हुँदैन थियो, अब चिसो पानी खानु हुँदैन, तातो पानी खा भन्यो भने म पिसाब फेर्न जान्छु भन्ने, म छतमा जान्छु भन्ने, जाने टोइलेटमा मजाले चिसो पानी खाइदिने, अनि दबाई खुवाउन थाल्यो भने दबाई खुवाउँदा खुवाउँदै पनि कति खाने बित्तिकै उकलेको पनि, अनि खाइ पनि अब दिइरहेछ, सधैँ दिएको हो, अब खाएको पनि छ। अब कहिलेकाहीँ म नहुँदाखेरि नखाएको भए त्यो बेग्लै कुरा हो, नभए सधैँ खुवाएको हो दिएको हो भनिरहेछन् होइन। डक्टरले पनि अब यो टाइममा सबै कुरा भइदिए भए सायद यो दुर्घटना नहुन पनि सक्थ्यो कि भन्ने आङ्कलन गरेको कुरा हो। र डक्टरले हिजोकै 3-4 वर्ष अगाडि नै सचिनलाई गाह्रो परिस्थिति थियो पनि भनेकै कुरा हो होइन। त्यसले गर्दा अब यो सबैको माया ममता र सचिनको दिन यति दिनसम्म थियो र सबै नेपालीहरूको सहयोगले गर्दा पनि सचिन यहाँसम्म बाँचेको हुनु जस्तो मलाई लाग्छ होइन। तर उसले चाहेको जस्तो आमाबुवाको माया त पाएन होला, म त्यो पनि पायो भन्दिनँ, तर पनि आफ्नो आमाबाउले कसैले पनि छोराछोरी मरोस् भन्ने चाहना चाहिँ राख्दैनन् के त्यो
तर उहाँहरूले चाहिँ नि स्याहार सुसार जति बेला सचिनलाई गर्नु पर्थ्यो, हेरचाह गर्नु पर्थ्यो, त्यो भएन भनेर चाहिँ नि डक्टरले पनि समयमा औषधि नखुवाएको चाहिँ उहाँलाई विभिन्न भिटामिनहरूदेखि लिएर विभिन्न पौष्टिक तत्त्वको कमी भएको भन्ने कुराहरू पनि आयो नि त यहाँनिर।
हो। यस्तै कारणले मैले प्रत्येकचोटि भन्दैछु बच्चाहरूलाई युज नगर्नुहोस्। तपाईँहरू जो कोही मिडियाकर्मीहरूले पनि बच्चालाई ल्याउने, आफू भाइरल हुनको लागि आफ्नो च्यानल चलाउनको लागि ल्याउने, अनि ल्याएर अनि त्यहाँबाट भाइरल हुन्जेल भाइरल भएर कमाएर खाने, अनि जब भाइरल हुन छोड्छ अब त्योबाट आम्दानी हुँदैन भनेपछि त्यसका अनेक थरी समस्याहरू देखाएर फेरि भाइरल गराउने, अनि त्यो बच्चाको लागि चाहिँ कस्तो भने त्यो पढ्ने, बाबाआमाको माया पाउने, साथीभाइको स्नेह पाउने, आफ्नो घर परिवारसँग रमाउने जम्ने र आफू स्वस्थ हुने बेलामा चाहिँ सबैले युज गराउने, अनि त्यस पछाडि चाहिँ बिरामी भएपछि वास्ता नगरिदिने, अनि फेरि मिडियाबाजी गर्ने र अन्तमा मृत्यु पश्चात पनि त्यही बाबाआमालाई टोक्ने। यो प्रविधिले गर्दाखेरि आज
त्यसमा त बाबुआमाको पनि हात होला नि त, छोराछोरीलाई कसरी पढाउने।
मैले भने त भन्दैछु त बाबाआमाको पनि दोष छ, छैन भनिनँ, दोष छ, तर जति दोष भयो भने बाबाले छोरो मरोस् भनेर त त्यो प्रवृत्ति त गर्दैन नि त। अब मऱ्यो सिद्धियो, जे जे भयो भयो होइन। यथार्थ कुरो त यो दुईटा जन्म र मृत्यु त सत्य हो नि, यो सत्य भएको कुरो हो। सत्य भइसकेपछि त अब त्यो बाबुआमालाई चाहिँ गाली गरेर नाना थरी भनेर चाहिँ अनि त्यहाँबाट सचिन फर्किन्छ आउँछ त? आउँदैन नि। अब कसैले चाहिँ त्यस्ता बच्चाहरू युज गर्न थाल्यो भने त्यस्तालाई पो हामीले सचेत गराउने हो त, त्यस्तालाई चाहिँ अब सचेत गराउने के। अहिले नै अब त्यो बिचरा अब त्यो शोकमा बसेको मान्छेलाई पशुपति लास जलाउन गएको छ, शोकमा छ, छोरोको लास बोकेको छ, यो बेलामा चाहिँ नाना थरी गाली गरेर हामीले केही पाउँदैनौँ कि पाउनेवाला केही पनि छैनौँ। अब जे हुनु भइसक्यो
होइन, कतिले त दुनियाँ दिवाना भनेर छ नि त, सचिन जस्तै चाहिँ बिलाएर जान्छ दुनियाँ पनि भनेर छ नि।
त्यस्ताहरूलाई त अब त्यस्तालाई सरकारले खोज्नु पऱ्यो। अब त्यो कसले 18 महिना पछाडि पनि मर्छ भनेर लेखा न्युज पनि देखाएँ मैले। सचिन मरेको 18 महिना कलौटे मर्छ भनेर लेखेको न्युज पनि देखिरहेको छु। त्यो के बौद्धिक के के भन्नेले हाले धर्म के लम्बो है के के भन्नेले हाले पनि त्यो देखाएको छु मैले, होइन। अब त्यस्तो भनेर अनि फेरि हो मान्छेलाई हतोत्साहित हुने कुरा गरेर मान्छेलाई सामाजिक सञ्जालबाटै मार्न चाहिँ अब नेपाली जनता लागिसके भन्ने मैले चाहिँ बुझिसकेको छु। हेर्नुहोस्, किनभने जो मरेर गयो त मरेर गइसक्यो, अब बाँच्नेलाई पनि मार्ने भने त यो त दुःखको कुरो हो नि त। तपाईँ हामी बुझ्ने मान्छेले त्यो गर्ने होइन नि त। अब जे हिजो सचिनलाई चाहिँ साँच्चै पर्दा चाहिँ नआउने होइन, जब सचिनलाई साँच्चै पऱ्यो नि त, उसले कलौटेले आह्वान गर्यो, के के गर्यो, बोलायो, फेसबुक मार्फतबाट भन्यो, गल्ती स्वीकार्यो होइन, त्यतिखेर चाहिँ नआउने। अनि मरेको त्यो लासमाथि खेलबाड गरेर चाहिँ दुनियाँ भिडियो बनाएको छ, नाना थरी बोलेका छन्, त्यो सरापेका छन्, अनि ती युट्युबरहरूले त्यो उ गरेका छन्, के अरे ती त्यो टिकटकहरूले टिकटक हालेका छन्, टिकटकमा चाहिँ नाना थरी बनाएका छन्।
होइन, हिजो चाहिँ त्यसो नभन्नुहोस् है, जनताले, नेपाली जनताले चाहिँ नि लाखौँ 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 सहयोग पनि गर्नु भएको छ हेर्नुहोस्।
सुन्नुहोस् सुन्नु सुन्नु ए सुन्नुहोस् न सुन्नुहोस्, टिकटकेहरूलाई टिकटक भ्युवर्स बना कस्तो लाखौँ त्यो टिकटकहरूले टिकटक बनाएर आज उसको मजाक उडाइरहेको छन्। त्यो मरेको लासको मजाक उडाउने हो। हिजो अस्ति थिएन सचिन, हिजो अस्ति भएको बेलामा सचिन भएको बेलामा त्यसरी गर्दै भए के हुन्थ्यो? सचिनलाई त अझै दुई चार पैसा आउँथ्यो होला नि त, कलौटेले खाए पनि त पैसा आउँथ्यो होला नि त, बाउले छोरा कमाइ खान्थ्यो होला नि त। तर मरेपछि त उनीहरूले किन हाले, किन गरे त्यो त्यस्तो? अनि कोही सिरियल रिलिज गर्ने यही बेला
होइन, प्रधानमन्त्रीज्यूले पनि मरेपछि त हाल्नुभयो नि त श्रद्धाञ्जली भनेर।
अब प्रधानमन्त्रीजीले संवेदना उ गर्नुभयो नि त, प्रकट गर्नुभयो नि त, मरेको मान्छेलाई त हार्दिक श्रद्धाञ्जली भन्नुभयो होइन, त्योसम्म भन्न पाइयो नि त होइन। आफ्नो गीत हालेर चाहिँ अनि त्यसमा हार्दिक श्रद्धाञ्जली भन्ने, अनि उसले खेलेका गीतहरूलाई भाइरल बनाउने, अनि उसले खेलेका सिरियलहरू हिजो अस्ति फ्लप आज निकालेर हिट बनाउने, अनि के गर्न खोजाए? यो भ्युवर्स कमाउनु खोजाएन?
होइन, उहाँको सिरियल पनि अहिले त नोमिनेसनमा परेको छ अरे नि।
अनि त्यो नोमिनेसन किन पारेको? पारेको हो नि त, यो जान्छ नि, यही बेला ल्याएको होइन, यस्तरी ल्याउने हो। यस्तालाई चाहिँ पक्डी पक्डी कारवाही गर्नुपर्छ। यस्ताले गर्दा प्रविधि बिग्रिया हुन्। जुन प्रविधि अहिले अब यो ट्रेन बन्दैछ क्या, बच्चा युज गरेर बच्चाको ल्याउने, फेरि बच्चालाई बच्चाको त्यो अब यो अब त्यो काम नलाने भएपछि कसरी हुन्छ उसलाई युज गर्ने, अनि ऊ मरेपछि पनि उसलाई नछोड्ने।
होइन, को कसले युज गरे ठ्याक्कै भन्नुहोस् है।
मैले तपाईँहरूलाई नाम भन्नुपर्ने आवश्यक छैन, तपाईँले मिडिया हेर्नुभयो होला, नाना थरी मिडियामा के के आइरहेछन्, सबै मिडियालाई मैले भने होइन नि, जसले गर्छ त्यसलाई भन्ने हो नि त।
दोष कसको त त्यसमा? त्यसो भए बाबुआमाले पनि त उ गर्नु पर्थ्यो होला नि त हेरचाह, बाबुआमाले हेरचाह गर्नु पर्दैन आफ्नो छोराछोरी?
अब त्यो दोष जसले खिच्छ त्यसैको कसरी बाबाले के गर्ने, बाबाले अब गर, मैले भने त बाबामाको पनि गल्ती छ, उसले अरूले जस्तो चाहेको बाबाको माया पाएन, सौतिनी छोरो पाउँदैन, उसले माया पाएन, त्यसमा हामी दुःखी छौँ। त्यही भएर त संसारका नेपालीहरूले सहयोग गरेका हुन् नि त, होइन र? बाबुआमा बनेर सहयोग गरेका हुन् नि त। आज उनी बाबुआमाले गर्दा सचिन यति अझ बाँचेको होइन र? बिचरा कलौटेको हालत त के थियो होला र? त्यतिखेर त उसले मागेर सहयोग गरे हो नि त। यो उसले बचाएको होइन नि त, यो त नेपाली जनताले बचाएको सचिनलाई।
होइन, सचिनको उपचारको लागि भनेर आएको, पढाइ लेखाइको लागि भनेर आएको पैसाहरू दुरुपयोग भन्ने कुरा छ। तपाईँ चाहिँ नि तेजेन्द्रको तपाईँ नजिकको साथी पनि हो, स्पष्ट बताइदिनु, दारा नचपाई भनिदिनुहोस् तपाईँ।
त्यो त यता सुन्नु न, होइन, एउटा कुरा भन्नुहोस् फेरि, तपाईँ एउटा कुरा फेरि यस्ता भ्रम फाल्ने र त्यो भ्रम छर्ने काम नगर्नुहोस् तपाईँ पनि।
होइन, सत्य कुरा भन्दैछु मैले।
यस्ता त्यस्ता सत्य तपाईँले कहिले देख्नुभयो तेजेन्द्रसित? मलाई कहिले देख्नुभयो?
होइन होइन, तपाईँले सहयोग दुःख सुखमा तपाईँले सहयोग गर्नु भएको छ नि त।
तपाईँले देख्नु भएको छ? त्योसँग म बोलेको थाहा छ? ऊ मेरो कसरी साथी भयो? कसरी सुख सुख त म तपाईँलाई पर्दा पनि गर्छु, म तपाईँलाई परोस्, तपाईँको घर परिवार, त्यो त जसलाई, त्यो त मेरो एउटा मानवता हो, मेरो एउटा कर्म हो, मेरो काम नै त्यही हो।
अनि दुःख सुखमा रातको 12 बजी रगत बोकेर हिँड्ने मान्छे तपाईँ हो नि त।
म दुःख परेको मान्छेहरूलाई एकदम सहयोग गर्छु, तपाईँलाई परोस् चाहे अरूलाई परोस्, जोसुकैलाई परोस् न, मलाई भन्नु त, म राति 12 बजे, 2 बजे, 3 बजे, 4 बजे पनि आउँछु। तर उसँग भेटिसकेपछि ऊ नजिकको साथी भयो, किन उसको दुःख सुख बुझेँ, दुःख सुख बुझ्दा भर्खर भएको हो नि त ऊ, जब कि उसलाई सचिनलाई हस्पिटल लगिसकेपछिको साथी हो मेरो, त्योभन्दा अगाडि त तपाईँहरूको साथी हो।
हो, साथी त हो नि तपाईँको। हो, होइन,
24 घन्टा तपाईँहरू, मलाई थाहा छ नि तपाईँहरूको मिडियातिर होइन, त्यो तपाईँहरूलाई थाहा होला, मलाई थाहा छैन, मलाई थाहा छैन, त्यो मलाई केही थाहा छैन।
उहाँको लागि भनेर जनताले पठाएको लाखौँ पैसाहरू सदुपयोग भएन भन्ने कुरा आयो नि त।
ऊ सचिनको बाउ हो, उनले के के गरेर पालेछ उसको पीडा उसलाई थाहा छ, सचिनले दुःख पाएको पीडा उसलाई थाहा छ, उसको मृत आत्मालाई पनि थाहा होला नि त, बाउले दुःख दिए आमाले दुःख दिएको कुरा त ऊ त जन्मेर अर्को जुनी लिँदा पनि त त्यो त भोगिनै पर्ने कुरा हो नि त, होइन? त्यो उसलाई थाहा छ। तर तपाईँ हामीलाई के थाहा छ भने तपाईँहरू मिडियाले ल्याएको हो नि त, जो कोहीले ल्याए पनि मिडियाले ल्याएको हो नि त, उसलाई मिडियाले ल्याएर आज मिडिया मार्फत यी सबै कुरा भन्नुपर्दा कति दुःख लाग्छ ल भन्नु त।
हिजो सचिन उदाउँदो तारा भनियो, आज सचिन अस्ताउँदो तारा भनियो। कति दुःखको कुरा छ। यो कुरा सुन्न सकिने कुरा हो? ती बच्चा, ती अबोध बच्चा यसरी ढाल बनाउने हो भन्नु त? यो बच्चाहरूलाई ढाल बनाएको होइन, सबैले बनाएको, सबै मिडियाहरूले बनाएको। न उसलाई त्यत्तिकै छोडिदिएको, उसकै दुनियाँमा छोड्दा भए आज ऊ पढ्थ्यो होला, बाबाको काखमा हुन्थ्यो होला। ती धेरै त कति मिडियाहरू यस्ता छन् कि भएको बाबाको सम्बन्ध पनि टुटाइदिएछन्, छोराछोरीलाई टुरो बनाइदिएछन्, छुटाइदिएछन्। त्यो गर्ने हो र मिलाउने हो, राम्रो गरिदिने हो होइन?
होइन, मिडियाले मात्र नराम्रो गर्यो भन्ने पनि छैन, राम्रो पनि भएको छ नि।
अधिकांशले गरेका छन्, धेरैले गरेका छन् होइन।
होइन, नराम्रो राम्रो पनि भएको छ नि त सचिनको लागि।
राम्रो पनि मैले भने त, राम्रो गरेपछि राम्रै ठाउँमा गराउने हो के, त्यसलाई झार्ने होइन, तल झार्ने होइन।
राम्रो
तपाईँले मलाई ल्याइसकेपछि मलाई राम्रो बनाउने हो। मलाई ल्याएर यहाँनिर तपाईँहरूले चाहिँ उल्टो पाल्टो क्वेसन सोधेर चाहिँ ए दर्शकको गाली खुवाउने ठाउँ बनाउनु भयो भने त्यो राम्रो गरेर हो त? होइन नि त, होइन।
होइन, मैले तपाईँलाई उल्टो पाल्टो क्वेसन सोधेको छुइनँ है, खबरदार।
मतलब गर्नुभयो भने त राम्रो होइन नि।
तपाईँलाई म यथार्थ कुरा भन्दैछु है, तपाईँ टिप्पणी कुरा नगर्नुहोस्।
यथार्थ कुरो भन्दाखेरि त्यही हो, यथार्थ कुरो कुनै पनि बाबाले छोराछोरीलाई मार्दैन। अब सचिनको दिन त्यति नै थियो, बच्चाको दिन त्यति नै थियो। अब ऊ धेरै कुराको बिरामी रोगी पनि रहेछ बच्चा जन्मिँदैदेखि।
होइन, के के कुराको रोगी रहेछ ठ्याक्कै भन्नुहोस्।
अब जन्मिँदैदेखि उसको अब उहाँ आफ्नै परिवारले भन्नुभएको छ मानसिक अलिकता सन्तुलन कम थियो भनिरहनु भएको छ, मुटुको रोग भन्नुभएको छ, थाइरोइड भन्नुभएको छ, अब हुँदाहुँदै किडनीको पनि समस्या भन्ने सुनेको छु होइन। त्यहाँमाथि भने ब्लड ढ्याक्कै जम्मा अब डक्टर।
ट्युमर भन्ने कुरा आयो।
अनि अब त्यत्रो रोग भएको बच्चा, एउटा अबोध बच्चा कसरी चाहिँ हामीलाई यत्रो कृति दिन सक्यो क्या? हामी त्यसलाई गर्व गरौँ, सचिनका कृतिलाई हामीले सम्मान गरौँ।
होइन, अन्तिममा कस्तो अवस्था थियो उहाँ तपाईँले चाहिँ अस्पतालबाट
सचिनलाई अब अस्पतालमा मैले देख्दाखेरि त उता अब के त्यो एउटा अब सुतेको एउटा अब आँखा चिम्म थियो, लास जस्तो थियो, उसको अनुहार भरिलो एकदम राम्रो मान्छे होइन। त्यो मान्छे अलिअलि कालो भए पनि मुसुक्क हाँदाखेरि असाध्यै राम्रो मान्छे होइन।
होइन, नाकमुखबाट चाहिँ ब्लड बगेको भन्ने कुराहरू आयो।
अब नाकमुख त्यस्तो केही थिएन, त्यस्तो के मैले देख्दा चाहिँ थिएन। अब त्यो लास्टमा अब त्यो वाक वाक हुँदा त त्यो भमिट गरेको हो। अब जब उसको मृत्यु हुने बेलामा चाहिँ उसले रगतै छादेको हो होइन। रगत छादेपछि अनि झन् ब्लड रगत चाहियो नि त। अनि त्यो ब्लड हाल हामी त खोजा खोजै रातभरि खोज्यौँ, ब्लड ल्यायौँ अनेकतिरबाट। डक्टरले जे भन्यो त्यो हामीले पनि प्रयास गऱ्यौँ, डक्टरले पनि प्रयास गर्नुभयो। गर्दा गर्दै पनि अब दैवको खेल, अब संजोग, हामीले यो संसारबाट हाम्रा प्रतिभाका धनी सचिनलाई गुमायौँ।
होइन, अन्तिम प्रयास त तपाईँहरूले गर्नुभयो, तर चाहिँ नि अन्तिम प्रयास गर्दा
गऱ्यो, धेरै गरियो। अनि त्यो अन्तिम प्रयासमा तपाईँहरू मिडिया कहाँ जानुभएको थियो, तपाईँहरू सहयोगी हातहरू कहाँ जानुभएको थियो भन्ने मेरो चाहना हो कि। अब त्यतिखेर चाहिँ तपाईँहरू वास्ता नगर्ने, ए कलौटेले यो गरे नाटक साटक भन्ने, अनि जब मरेर पशुपति आर्यघाटमा ल्याएपछि नाना थरी मिडिया आएर चाहिँ ए फोटो खिच्ने, पैसा खाममा हालेर दिया जस्तो गर्ने, नाटक गर्ने, रुनी कराउने, आँसु झार्ने, अनि त्यहाँबाट फुलमाला चढाउने, पैसा चढाउने, के को नाटक, के को तमासा त्यो बच्चामाथि?
होइन होइन, जति सहयोग गरे पनि होइन, सुन्नुहोस् न, होइन, सुन्नुहोस् न, जति सहयोग गर्दा पनि त्यो ठाउँमा लागेन भनेर चाहिँ उहाँले गर्नु भएन होला नि त त्यो कुराहरू। लाखौँ होइन, चाहिँदा सहयोग लाखौँ गर्नुभएको हो, होइन
सब चाहिँदा पर गर्नु पऱ्यो नि त होइन। सहयोगको कुरा मैले गरिनँ, सहयोग अपार गर्नुभएको छ नेपाली जनताले।
हो
नेपाली जनताले अपार गरेर सचिन यो ठाउँसम्म आएको सहयोगको कुरामा। जो अभियन्ताको नाममा पनि एक दुईजना पात्र हुनुहुन्छ, उहाँहरूले चाहिँ चिल्ला गाडी चढेर हिँड्नुहुन्छ, अनि ठुल्ठुला पैसा झार्नुहुन्छ, बोराका बोरा राख्नुहुन्छ नि उहाँहरू पनि। उहाँहरूले त त्यहाँ हस्पिटलमा आएर चाहिँ उहाँहरूलाई त कलौटेले मेरै अगाडि धेरैचोटि फोन गरेर मलाई थाहा छ, ल ल ल ल अँ हुन्छ हुन्छ भन्ने, अनि मरेपछि चाहिँ त्यो लासमाथि आएर ए त्यो रुवावासी गरेर त्यो नाटक गरेर अनि त्यो फेसबुक आफ्नो च्यानलहरूबाट फोटो खिचाउने, भिडियो खिचाउने, अनि त्यहाँबाट त हिट भएर चाहिँ ए हजुर जय जय हजुर नगा भए भन्ने बनाएर त्यो राम्रो हो? त्यो बच्चामाथिको खेलवाड होइन
होइन, अन्तिममा उपचार गर्ने पैसा पनि थिएन भन्ने कुरो सुन्यो हो, पक्का हो?
को त्यो त थिएन, त्यो चाहिँ थिएन। लास्टमा चाहिँ गर्दै जाँदाखेरि सबै कुरा छुट गराउँदा पनि हस्पिटलले त्यो नागरिक कोष के के थियो त्यहाँबाट पनि बाल नागरिक कोष के थियो त्यो, त्यसको पैसा 2-3 लाख कति थियो त्यो पनि, त्यसको पनि सकियो। सकिएर पनि 30-40 हजार कति बाँकी थियो त्यो पनि डक्टरहरूले सबैले मिलेर सबैलाई हामीले गरेर, म आफै स्वत म हो फेरि म गएर मैले गएर, उहाँको दिदी फुपू पनि हुनुहुन्थ्यो, एक दुईजना दाई, एकजना दाई पनि हुनुहुन्थ्यो, डाक्टर साहबको हुनुहुन्थ्यो। म गएर मैले डाक्टरसँग हात जोडेर रिक्वेस्ट गरेर हामी अब सक्दैनौँ, यस्तो अवस्था छौँ डाक्टर साहब, अब हामीले सबै चन्दा उठाएर गर्ने हो होइन, प्रशासनमा गएर सबै कुरा भनेर अब चन्दै उठाएर तिर्नु भन्नुहुन्छ भने हामी चन्दै उठाएर तिर्छौँ, नभए हाम्रो स्थिति छैन, यति अब यति पैसा हजुरहरूले चाहिँ अब मिना गरिदिनु पऱ्यो, एउटा बच्चालाई, एउटा बाल कलाकार यति यस्तो व्यक्तिलाई हामीले पनि सम्मान गर्नुपर्छ भनेर प्रशासनमा मैले कुरा गरेपछि उहाँहरूले चाहिँ ठिकै छ, 5 मिनट बाहिर बस्नुहोस्, हामी सल्लाह गरेर तपाईँहरूलाई डिसिजन दिन्छु भनेपछि उहाँले 5 मिनट पछाडि जानुहोस्, तपाईँहरू लास उठाउनुहोस्, लानुहोस् बच्चालाई भनेर भनेपछि अनि गएर हामीले लास उठाएर लिएर गएर सबै कुरा गाडीमा हाल्ने बेलामा हिरोको जस्ता इन्ट्री हुने, अनि पैसा दिए जस्तो गर्ने, अनि त्यहाँबाट सँगै रुँदै रोएको जस्तो गरेर भिडियो खिच्दै हिँड्ने, यो के हो प्रविधि? बच्चाको लासमाथि खेलवाड गर्ने प्रविधि हो यो? हँ? त्यही तपाईँहरूले मलाई पशुपतिमा खोइ तपाईँहरूले खोजे होइन मलाई त्यतिखेर, म आएँ तपाईँहरूले बोला बेला आएँ त आइनँ नि त। मलाई किन थियो, मलाई भाइरल हुन्थेन, मैले गर्ने पर्ने मेरो मानवता मेरो कर्तव्य त मैले गरिसकेको थिएँ हस्पिटलमै। जब सचिनलाई गाह्रो थियो त्यतिखेर म त्यहीँ थिएँ होइन, हरेक कुरामा सपोर्ट गरेर तेजेन्द्रलाई म त्यहीँ पुगेको थिएँ होइन। जब एम्बुलेन्स बोलाएर एम्बुलेन्सलाई बोलाउनेसम्म म थिएँ थिएँ, एम्बुलेन्सलाई बोलाएर पठाइसकेपछि मलाई पत्रकारहरू कति साथीहरूले बोलाउँदा पनि म आइनँ। म पशुपतिमा गएर किन भाइरल हुने? मरेको एउटा बच्चाको लासमाथि बच्चाको अगाडि देखेर फुलमाला तेर्स्याएर अनि त्यहाँबाट यहाँ बसेर चाहिँ त्यो गरेर टिकटकमा हालेका दृश्यहरू हेर्नुहोस्, यो युट्युबका दृश्यहरू हेर्नुहोस्, यही हो त, यही हो हाम्रो समाज।
सरकारको पनि दायित्व हो नि त बच्चाहरूलाई कसरी संरक्षण गर्ने।
होइन, सरकारको दायित्व त्यतिखेर त्यहाँ आउँदैन।
होइन, त्योभन्दा अगाडि पनि त सरकारले सोध्नु पर्दैन थियो, सचिनको स्वास्थ्य के छ भनेर सरकारले बुझ्न सक्दैन थियो।
सरकारको सुन्नु, त्यतिखेर मरिसकेपछि त्यो लासमाथि खेलवाड होइन, होइन, त्यो त सरकार भाटामा सरकारी निकायमा हामी पनि पुग्नुपर्छ, हामीले पनि गर्नुपर्छ। र बालकहरूलाई यसरी युज गर्न दिनु हुँदैन भनेर सरकारी निकायले पनि त्यो बालकहरूको लागि चाहिँ एकदम कडा ऊ बनाउनुपर्छ, कानुन बनाउनुपर्छ।
होइन, अहिले होइन
आइन्दा बालकहरूलाई यसरी युज गऱ्यो भने हामी सरकारको पनि विरोध गर्छौँ। अब चाहिँ
भनेपछि सचिनको जस्तो अनुमति कसैको नहोस्।
अब कुनै युट्युब च्यानलले अथवा पत्रकार अथवा मिडिया कुनैले चाहिँ बच्चा ल्यायो भने त्यसलाई तुरुन्त कारवाही गर्न माग गर्छु म चाहिँ, मुद्दा हालिदिन्छु, मै हाल्छु मुद्दा।
होइन, होइन, सचिनको जस्तो दुरुपयोग नहोस्।
अब कुनैले बच्चा युज गर्यो भने म मुद्दा हाल्छु, कसले मलाई के गर्छ गरोस्, होइन भने यसरी बच्चा दिनदिनै बच्चा मर्ने, दिनदिनै के हुने, अलपत्र पर्ने, बाबाको माया नपाउने, अनि त्यहाँबाट जता लगेर छोड्दै पनि भयो। अब ती बच्चाहरू पैसा कमाउन थालिसकेपछि जे गर भने त्यो मान्छन्, आफ्नो आमाबाबाट टाढा हुने, उनीहरूलाई खेल्न रमाइलोतिर भुल्ने, पढाइ सढाइ गोलीलाम, अनि के हुन्छ बच्चाको भविष्य? त्यही हो त। एउटा बच्चा 16 वर्षसम्म त उसको आमाबाबुको काखमा हुर्किनुपर्छ, उसले युज हुने हो त्यस्तो कुरामा युज हुने। ठिक छ, फोटो एडसम्म यताउतासम्म काहीँ बोल्ने यस्तो सानोतिनो कुरासम्म ठिक हो, लगेर त्यत्रो उसमा जे पाए त्यही, जे पाए सुन्नु न, जे पाए त्यही गीतमा नचाएको छ, नाचेको छ, उचालेको छ, अनि त्यहाँबाट गर्नुपर्छ अनुसन्धान गरेर को को हुने सबैलाई दोषीलाई कारवाही गर्नुपर्छ।
होइन, प्रहरीले यो विषयमा अनुसन्धान गर्दैछ भन्ने कुरा आयो।
र आइन्दा यस्ता बच्चालाई जसले युज गर्छ म मुद्दा हाल्छु, मै हाल्छु पहिले, होइन जोसुकै होस्।
होइन, यो घटनाबाट
धेरै कुरा सिकेन, हेर्नु त उदाउँदै गरेको तारालाई आज अस्ताएको देख्दा कस्तो भयो ल भन्नुहोस्।
हजुर हजुर,
यतिको प्रतिभा र यतिको राम्रो मान्छे, एउटा दलित समुदायको मान्छे हेर्नु त, यतिको प्रतिभा भएको बच्चा हामीले यसरी गुमाउँदाखेरि कति पीडा छ हामीलाई।
होइन, यो घटनाबाट के सिक्नुपर्छ समाजले, सरकारले के सिक्नुपर्छ?
भने त मैले समाज सरकारले कानुन ल्याउनुपर्छ, यस्ता बच्चाहरू कहीँ पनि उपयोग भएनन् भनेदेखि, उपयोग गरियो भनेदेखि त्यस्तालाई तुरुन्तै कारवाही गर्ने र बच्चालाई आजदेखि कुनै पनि बच्चालाई मिडियाबाजी गरेर युट्युबदेखि लिएर कसैले अब पत्रकार हुन् अथवा बाबाआमा हुन् युज गर्न थाल्यो भने तिनीहरूलाई चाहिँ तुरन्त कारवाही गर्न म सरकारसित माग गर्छु। र तपाईँ मिडियाले पनि जान्नुपर्ने कुराहरू, बुझ्नुपर्ने कुराहरू हो। बच्चालाई कसैले कहीँ युज गरेको थाहा पाइयो भनेदेखि त्यसको लागि अब तपाईँहरू पनि बोल्नुपर्छ, हामी पनि बोल्छौँ। र मैले देखेँ भने म जहाँ देख्छु, मिडियामा मात्रै होइन, त्यो होटेलमा होस् जहाँसुकै होस्, बच्चालाई कसैले युज गरेको थाहा भने म मुद्दा हाल्छु आजदेखि। म त्यो अभियानमा लाग्छु। बच्चालाई कसैले पनि कुनै ठाउँमा युज गरेको देखेँ भनेदेखि म मुद्दा हाल्छु। तपाईँको मिडिया मार्फत लेखेर राख्नु, भोलि जोसँग जहाँ लड्नु पऱ्यो म लड्छु।
होइन, अब चाहिँ नि जस्तो सचिनको अहिले चाहिँ देवसान भएर उहाँहरूले क्रिया गरिराख्नु भएको छ, आफ्नो काज क्रिया भइरहेछ, के के भइरहेछ, प्रोसेस कस्तो हुन्छ अब कहिलेसम्म?
अब प्रोसेस त अब जसको पनि त्यही हो होइन, मान्छे मरिसकेपछि 13 दिन काम हुन्छ। अब यो बच्चाको काम चाहिँ अलिक चाँडै 5-6 दिन 3-4 दिनमा होला। उहाँहरूको संस्कार हाम्रो संस्कार उस्तै उस्तै हुन्छ होइन, बाहुन छेत्रीको जस्तै संस्कार हो उहाँहरूको पनि त्यही होला जस्तो लाग्छ मलाई। अब अघि जाँदाखेरि भेट्दाखेरि ठिकै छ, अब यस्तै भइरहेछ भनेर त बुढो हजुरबा बसिरहनु भएको छ। अब यो 13 दिनको काममा हुनुहुन्छ, उहाँहरू शोकको पीडामा हुनुहुन्छ। यतिखेर हामीले उहाँहरूसँग धेरै कुरा सोध्ने कुरा पनि आउँदैन, भन्ने कुरा पनि आउँदैन। जाने हो त्यहाँ संवेदना, हार्दिक संवेदना भन्ने हो, संवेदना होइन हो त, हार्दिक श्रद्धाञ्जली भन्ने बस्ने बाहेक अरू केही छैन। अहिले यतिखेर
भनेपछि उहाँहरूले पशुपतिमै क्रिया पारेर बसिराख्नु भएको।
पशुपतिमै हुनुहुन्छ। अब कोही तपाईँहरू हेर्ने मान्छेहरूले अब त्यही पनि अब कहीँ हुनुहुन्छ, अब केही गर्न सक्छु, फलफुल सलफुल यसो केही हामीले गर्न सक्ने, आफ्नो इच्छाले केही गर्न सकिन्छ भने गएर त्यहाँ गरौँ, होइन भने पैसा दिने बाँड्ने काम अब हामीले सचिनको लागि गरेको थियौँ, अब सचिन नै रहेनन् भने किन गर्नु पर्यो? र कलौटेको लागि पैसा माग्ने म माग्दिने पनि होइन, मैले केही गर्ने पनि होइन। मैले जसलाई दुःख पर्छ त्यसलाई साथ दिने हो, साथ दिएको हो। मैले तपाईँहरूलाई पैसा दिनु भने पनि छैन र म भन्दा पनि भन्दिनँ। अब उसले काम गरेर खान सक्ने मान्छे हो, काम गर्छ, आफ्नो छोरोको क्रिया गर्न सक्ने क्षमता होला होइन। अब तपाईँहरूले खुसीले कसैले केही गर्नुहुन्छ भने गर्नुहोस्, होइन भने गाली चाहिँ नगरिदिनुहोस्।
होइन, कतै जनताले त्यो भिडियोमै कतै त्यो भाइ बहिनीको पनि अवस्था त्यही होला कि त्यो पनि राम्रोसँग चाहिँ नै सचेत रहनु होला भन्ने।
अब त्यो हामीले भन्ने हो, राम्रो गर भन्ने हो। अहिलेदेखि फेरि पैसा पठाउन थालेर फेरि त्यस्तै गर्ने हो भने चाहिँ त्यो गलतै हुन्छ फेरि, होइन। यस्ता कुराहरू नगरौँ। अब उसले पनि मेहनत दुःखले आफ्नो छोरछोरी पाल्छ, गर्छ। र सबैभन्दा ठुलो कुरो पाल्दै गर्दा भएन, सकेन, परिस्थिति त्यस्तै भयो, बिरामी नै भएर चाहिँ साँच्चै बिरामी भएछन् भनेदेखि त्यतिखेर हामी नेपाली जनता फेरि हेरौँला, होइन भने अहिले पैसा पठाउला, त्यसलाई दुःख पर्ला, यसलाई गरेर भनेर फेरि हामीले बिगार्ने काम नगरौँ। उसैले आफ्नो मेहनत र दुःखले गरेर आफ्नो सन्तान पालेको हेर्न पाऊँ। र अब नेपाली जनता सबैले चाहिँ उसलाई गाली होइन, मेहनत गर्न सिकाउँ, यति हो मेरो भनाइ।
हस्, धेरै धेरै धन्यवाद। नमस्कार। नमस्कार।